प्रधानमन्त्री केपि शर्मा ओलिलाइ पहिलो गासमै लाग्यो ढुङ्गा। प्रधानमन्त्री नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। ओलीलाई तत्काल पदबाट बर्खास्त गर्नुपर्ने माग। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री केपि शर्मा ओलीको नियुक्ति र शपथ बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिट निवेदकहरूले संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री नियुक्त बदर गर्दै धारा 3 अनुसारको प्रधानमन्त्री नियुक्त गर्न माग गरेका छन्। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई विपक्षी बनाई रिट दर्ता भएको अधिवक्ता यज्ञमणि न्यौपानेले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार एमाले अध्यक्ष ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए भने हिजै शपथ ग्रहण गर्दै प्रधानमन्त्री केपि शर्मा ओलीले काम पनि थालनी गरिसकेका छन्। यता नवनियुक्त मन्त्रीमण्डल समावेशी नभएको भन्दै सरकारको चर्को आलोचना भएको छ। एमाले अध्यक्ष केपि शर्मा ओलीले 22 जना मन्त्री नियुक्त गर्दा जम्मा 2 जना महिला र दलित समुदायबाट एकजना पनि समावेश नगरिएको भन्दै सरकारको चर्को आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतम र तोशिमा कार्कीले प्रतिनिधि सभा बैठकमै सरकारको चर्को आलोचना गरेका छन् भने सरकारलाई खबरदारी गरेका छन्, सहकार्य गर्ने उल्लेख गरेका छन्। नवनियुक्त प्रधानमन्त्री श्री केपि शर्मा ओली ज्यूसहित सम्पूर्ण मन्त्रीमण्डललाई सफल कार्यकालको शुभकामना भन्दै लामिछानेले सोमबार सामाजिक सञ्जाल मार्फत शुभकामना दिएका छन्। उनले भनेका छन्, हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ भने सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार रहनेछौँ।
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिन जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छु। यो देशमा सम्भावना छ, आउनुहोस्। सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन, औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो हो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ।
हिजो सोमबार चौथो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिए लगत्तै ओलीले 21 जना मन्त्रीहरूको कार्यविभाजन गराएका छन्। नवनियुक्त मन्त्रीहरूले सोमबार नै सिंहदरबारमा गएर पदभार ग्रहण समेत गरेका छन्। मन्त्री परिषदमा 3 राज्य मन्त्रीका लागि ठाउँ बाँकी छ, तर क्याबिनेट मन्त्रीको कोटा भने पूर्ण भइसकेको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले गठन गरेको मन्त्री परिषदमा झन्डै आधाभन्दा धेरै नयाँ अनुहार रहेका छन्। काङ्ग्रेसका 5 र एमालेका 4 सांसद पहिलो पटक मन्त्री बनेका हुन्।